जय श्री हरि, जय जय श्री स्वस्थानी माता, हर हर महादेव। प्रत्येक वर्ष झैँ श्री स्वस्थानी पर्वको यो अत्यन्त पावन समय पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको समयमा हजुरहरूले प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा, माघ महात्म्यले सहित भएको श्रवण गर्दै हुनुहुन्छ। ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म टीकाराम पौडेल हजुरहरू समक्ष सधैँ झैँ आज पनि आजको नयाँ भाग 15 लिएर उपस्थित भएको छु। भक्तवृन्द आउनुहोस्, सर्वप्रथम हामीले ध्यान गरौँ। कस्तो लाग्दैछ प्रस्तुति कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। केही सल्लाह सुझाव भए हजुरहरूले कमेन्ट बक्समा दिन सक्नुहुनेछ। आफ्नो धर्मको प्रचार गरिराख्नु भएको छ। हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद भन्दै आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय भक्तवृन्द, सर्वप्रथम कथा श्रवण गर्नुभन्दा अगाडि नियम रहेको हुन्छ, जयकारा लगाउनु पर्दछ भनिएको छ। त्यसैले हजुरहरूले लेख्न आउनेले कमेन्ट बक्समा, आउँदैन भने पनि मनमा नै भए पनि हजुरहरूले जयकारा चाहिँ लगाउनुहोला। श्री स्वस्थानी माताको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाउनु भयो र त्यो मूर्ति बनाई द्वारमा त्यो मूर्तिलाई नै जीवित बनाएर पाले राख्नु भएको थियो। कसले? माता पार्वतीले। श्री महादेव त्यही समयमा बाहिरबाट आउनुभयो र आएर घरभित्र पस्न लाग्नुभयो। घरभित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र भगवान श्री महादेव र त्यो मूर्तिको युद्ध भयो। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर, भनेको त्यो मूर्तिको शिर छेदन गरेर भगवान श्री महादेव भित्र जानुभयो। भगवान श्री महादेवले त्यो मूर्तिको शिर छेदन गरिदिनु भयो। अनि श्री पार्वतीले श्री महादेवसित द्वारमा कोही बसेको थिएन भनेर श्री महादेव भित्र पसिसकेपछि सोध्नुभयो। यसरी श्री महादेवलाई पार्वतीले सोधिसकेपछि भगवान श्री महादेवले भन्नुभयो, हे देवी, त्यसको त मैले शिर छेदन गरेर आएँ त, उसको शिर मैले छेदन गरेँ भनेर भन्नुभयो। अनि पार्वतीले त्यो समयमा भन्नुभयो, हे श्री महादेव, हे स्वामी, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? यति भनी पुत्र भावले स्नेह र शोक गर्न लाग्नुभयो। को? पार्वती शोक गर्न लाग्नुभयो। अनि भगवान श्री महादेवले भन्नुभयो, हे देवी, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, तिमीले चिन्ता नगर, म त्यसलाई प्राण दिन्छु अथवा त्यसलाई म बचाइदिन्छु, शोक नगर। यति भनी बुझाई आफ्ना गणहरूलाई भगवान श्री महादेवले डाक्नुभयो र डाकेर भन्नुभयो, हे गण हो, चारै दिशामा तिमीहरू जाओ र चारै दिशामा गएर पहिले जे भेट्दछौ, जाँदा जाँदै सबैभन्दा पहिला जे भेट्छौ त्यसैको शिर छेदन गरेर ल्याओ। यति भनी आफूसँग भएको चन्द्रबाण दिएर पठाउनुभयो। गणहरूले पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै हेर्दै जान लागे। यसरी हेर्दै जाँदा निकै पर पुगिसकेपछि अथवा निकै बेर पछाडि एउटा हात्तीलाई फेला पारे। अब हात्तीलाई फेला पारिसकेपछि श्री महादेवको आज्ञा अनुसार त्यसका उपर ती गणहरूले चन्द्रबाण प्रहार गरे। भगवानका गणहरूले के गरे? चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लाग्यो र गर्दनमा लागेर हात्तीको शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर श्री महादेवको अगाडि भगवान श्री महादेवका गणहरूले राखिदिए। अनि उनीहरूले भन्न लागे, हे भोलेनाथ, हामीले यही पायौँ भनी बिन्ती गरे। तब भगवान श्री महादेवले त्यही हात्तीको शिर मृत मूर्तिमा जोड्नुभयो र जोडेर त्यसलाई जीवित पारिदिनुभयो। अब त्यसलाई जीवित पारिसकेपछि त्यही मूर्तिको नाम श्री गणेश भयो र श्री गणेश भई पार्वती पुत्र कहलाए। अब त्यही मूर्ति के नामले कहलाए? श्री गणेश नामले कहलाए। त्यस पछाडि भगवान श्री महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। भगवान श्री महादेव बिना यो सारा ब्रह्माण्डको अथवा यो संसारको रक्षा कसरी होला? अतः यस्तो विचार सारा इन्द्रादि देवताहरूले गर्न लागे। अब इन्द्रलाई पनि यो साह्रै चिन्ता भयो। यति विचार गरेर इन्द्रले अग्निलाई डाके र अग्निलाई डाकेर भने, हे अग्नि, तिमी गएर श्री महादेवलाई बाहिर ल्याउने काम गर। यति भनी अग्निलाई अराए। अब अग्निले पनि इन्द्रको आज्ञा मान्न पर्यो र इन्द्रको वचन सुनि अग्निले पनि हवस् भनी कैलाश पर्वतमा गए र कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन। आफू भित्र जान नपाएपछि अब वायु रूप भए को अग्निले वायुको रूपलाई धारण गरे र वायु रूप भई ताला छिराउने प्वालबाट भित्र पसे। को अग्नि भित्र पसे। भित्र पसेर भिक्षुको रूपलाई धारण गरे र भिक्षुको रूप भई भगवान श्री महादेव अनि पार्वती एकान्त गरिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर भगवान श्री महादेव अत्यन्त रिसाउनुभयो र रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र पार्वतीले बिन्ती गर्दै भन्न लाग्नुहुन्छ, हे नाथ, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु यो अनुचित हो। हजुरले यो कार्य गर्न सुहाउँदैन र यो गर्न पनि हुँदैन। हे प्रभु, यो नजानेर भित्र आएछ अथवा नजानेर भित्र आएछन्, हजुरले नआत्तिनु र नरिसाउनु, बरु केही दिउँ र जाउन, केही दिउँ र बरु भनेर भन्नुभयो।
यति भनिसकेपछि अनि भगवान श्री महादेवले यसो विचार गर्नुभयो, अब के दिने, यतिखेर साथमा केही छैन, आफ्नो हातमा आफ्नै तेज थापेर लौ भिक्षा ले भनेर दिनुभयो। अनि अग्निले पनि त्यो तेजलाई आफूले निलिदिए। भगवान शिवजीको अमोघ तेजले गर्दा अग्निलाई गर्व रह्यो र अग्नि डराउन लागे। अब के कसो हुने हो, अब के गर्ने होला भनेर अग्निले डहराई यो त अनर्थ हुन लाग्यो। यति भनी त्यहाँबाट गङ्गाको किनारमा गए र गङ्गाको किनारमा गएर कुशको झाँगमा भगवान शिवजीबाट प्राप्त भएको त्यो तेजलाई उकेलिदिए। अब त्यो जब तेज उकेले त्यो तेज आगो बले झैँ झाँगमा बलिरहेको थियो। अब उनले काँसघारीको त्यो चाहिँ अब कुशको काँसको झाँगमा गएर उकेलिदिएका थिए नि त, कुशको झाँग भनेर यहाँ भनिएको छ। अब त्यो कुशको झाँग बल्न लाग्यो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भन्न लागे। के भन्न लागे? कसले आगो बालेछ, ताप्न जानु पर्दछ, यो जाडो जाडो पनि छ भनेर सबै गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन, हामी त व्रतमा छौँ नि, व्रतमा बसेका बेला कहाँ अर्काले बालेको आगो ताप्ने भनेर एकजना चाहिँ गइनन्। अरू छजना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले थाहा पाए र थाहा पाई तिमीहरूलाई कसरी गर्भ रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्, कसरी रह्यो रह्यो अब थाहै भएन, केही उत्तर दिन सकेनन् र ऋषिहरूले अत्यन्त रिसाउन लागे र रिसाई श्राप दिन लागे, श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो जो तेज थियो त्यो तेज गङ्गामा फेरि गएर उकेलिदिए। बुझ्नुहोला, आफूले गर्भ धारण गरे, अब गर्भभित्र रहेको त्यो चाहिँ गर्भलाई त्यो तेजलाई उनीहरूले गएर गङ्गामा उकेलिदिए। अनि उनीहरू आकाशमा गएर षटकृतिका तारा भइरहे। त्यस पछाडि त्यही तेजबाट षटवक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भए र उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन भगवान श्री महादेवले श्री गणेश र कुमार दुवैलाई बोलाउनु भयो, डाक्नु भयो र डाकेर आज्ञा भयो, भन्न लाग्नुभयो, हे श्री गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ भनेर भन्नुभयो। सुमेरु परिक्रमा गरेर आओ भनेर यसरी आज्ञा दिनुभयो। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमारले तुरुन्त आफ्नो वाहन मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडी गए। अब कुमार हिँडेको देखेर श्री गणेश आत्तिन लागे र श्री गणेश आत्ति अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउमा गए। को त? श्री गणेश मुसो छेउमा जानुभयो र मुसोले श्री गणेशलाई चिन्तित देखेर भन्न लाग्यो, हे विनायक, किन हजुर चिन्तित हुनुहुन्छ, किन हजुर आत्तिराख्नु भएको छ, के भयो, के आपत पर्यो? यति भनी मुसोले सोध्यो। अनि विनायकले भन्नुभयो, हे वाहन, सुमेरु परिक्रमा गरेर आओ भनेर श्री महादेवले आज्ञा भएको छ। भगवान श्री महादेवले यसरी भन्नुभएको छ। र कुमार त हिँडिसके। कुमार हिँडिसकेको सारा कुरा श्री गणेशले सुनाउनु भयो मुसोलाई। यसरी सुनाइसकी अब कसो गरौँ, त त्यस्तो म यस्तो, लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसोले भन्दछ, हे श्री गणेशजी, तपाईँ किन चिन्ता गर्नुहुन्छ? तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव र पार्वती अनि गङ्गा तिनैजना बसेको स्थानमा जानुहोस् र त्यहाँ गएर अञ्जली जोडेर हजुरले भन्नुहोस्, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवताका देवता पनि हजुर। यति भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ।
आफ्ना वाहनको त्यस्तो अर्ती मानेर श्री गणेशले पनि त्यसै गर्नुभयो। अनि श्री महादेव प्रसन्न हुनुभयो र भन्नुभयो, हे श्री गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ भनेर भन्नुभयो। अब वरदान दिने क्रममा उहाँले भन्नुभयो, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर अरूको मात्रै पूजा गर्यो भने त्यो सिद्ध हुने छैन। पहिले सबैभन्दा अगाडि तिम्रो पूजा गर्नुपर्नेछ। यस्तो वरदान दिनुभयो। उता सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गालाई चिन्ता भयो। गङ्गाले श्री महादेवसित बिन्ती गर्दै भनिन्, हे जगदीश्वर, श्री गणेशले त वरदान पाए, तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि भगवान श्री महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमीले एउटा काम गर, एउटा उपाय गर, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार चाँडै आइपुग्नेछन्, तिमीलाई सन्तान सुख, पुत्र सुख मिल्नेछ। यति भगवान शिवजीले आज्ञा भएको सुनि गङ्गा अत्यन्त प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि भगवान श्री महादेवले स्वयं व्रतविधि बताउनुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी, चतुर्दशीकै दिनमा हात खुट्टाका नङ काट्नु पर्दछ, स्नान गर्नुपर्दछ र पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत बस्नु पर्दछ र अघिल्लो दिनमा नै पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी त्यो कामनाले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ भनेर सारा विधि विधानहरू बताउनु भयो भगवान श्री महादेवले। र भगवान श्री महादेवले जस्तो विधि बताउनु भएको थियो त्यस्तै तरिकाले गङ्गाले पनि श्री महादेवको पूजा मध्याह्न कालमा गरिन् र श्री स्वस्थानी माताको पनि पूजा गरिन्। अर्घ्य दिन महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। अब माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र, फल फुल, धूप दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन्। कसले त भन्दा गङ्गाले हो त्यसरी पूजा गरिन्। र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार पनि टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले श्री महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। यसरी कुमारले बिन्ती गरे। अनि भगवान श्री महादेवले आज्ञा भयो। भगवान श्री महादेवले भन्नुभयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य पनि सिद्ध नहोस् भनी वरदान दिनुभयो। त्यसैले हामीले श्री गणेश र कुमारलाई एकैचोटि सम्झेर पूजा गर्नुपर्दछ सबैभन्दा अगाडि, अनि मात्रै हामीले अरू पूजालाई आरम्भ गर्नुपर्दछ। यति कथा सुनिसकी अगस्त्य मुनिले फेरि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पायो र वरदान पाई अमरावती समेत लिएको थियो अथवा लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती प्राप्त कसरी गरे, यो सारा वृत्तान्त आज्ञा गर्नुहोस्, म यो सबै सुन्न चाहन्छु। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। के गर्न गएको थियो? स्नान गर्न। त्यहाँ पेची मुनिले तपस्या गरेको त्यसले देख्यो। त्यो चाहिँ तारकासुरले पेची मुनिले तपस्या गर्दै गरेको देख्यो र त्यो देखेर त्यसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः यो तपस्या कसरी गर्ने हो?
कसरी त्यो गर्ने हो अथवा तपस्या गर्ने विधि के हो? यसरी प्रश्न गरेपछि त्यो समयमा पेची मुनिले भन्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने नै इच्छा भए विधि यो यो हो। यिनै दुग्ध प्रभा नदीको सिरानामा हिमालय पर्वत छ, त्यहाँ गई यसरी यसरी यो यो विधिले ब्रह्माजीको तपस्या गर भनेर सारा विधि विधान पनि बताइदिनु भयो र ठाउँ पनि बताइदिनु भयो। अनि मुनिको त्यस्तो उपदेश सुनि अब त्यो तारकासुर त्यतैबाट सरासर घर नगइकन ऊ हिमालय पर्वततिर गयो र हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म, कति वर्षसम्म? 1000 वर्षसम्म उसले कठोर तपस्या गर्यो, कष्ट सहेर। ल हेर्नु, 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी पनि अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर तारकासुरको सामुन्ने आउनुभयो, भनेको वरदान दिनका लागि आउनुभयो र आएर आज्ञा गर्नुभयो, यानि कि ब्रह्माजीले भन्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। यसरी ब्रह्माजीले भन्नुभयो। अनि तारकासुरले ब्रह्माजीलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी तारकासुरले बिन्ती चढाउँदै भन्यो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मृत्यु होस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वरदान माग्दा ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिनुभयो। यति भनी ब्रह्मास्त्र समेत त्यो तारकासुरलाई ब्रह्माजीले दिनुभयो र आफू अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर अत्यन्त बलशाली हुँदै गयो। अत्यन्त बलशाली उन्मत्त तारकासुर भएर कसैलाई पनि तृण बराबर उसले ठान्न छोड्यो। तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्रलाई रिस उठ्यो र इन्द्रले रिसाई सकल देवता साथमा लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरेको इन्द्र सङ्ग्राम गर्नका लागि अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध प्रारम्भ भयो। युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएकादेखि तारकासुरले आफ्ना गुरु शुक्राचार्य कहाँ गयो र शुक्राचार्यलाई गएर बिन्ती गर्यो, भन्न लाग्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, हे प्रभु, अब म के उपाय गरौँ? मलाई केही न केही उपाय लगाउन पर्यो, गर्न पर्यो, रक्षा गर्न पर्यो। अब हजुरले हाम्रो उद्धार गर्न पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिनु भयो। सारा मृत्यु भएका जतिलाई जल छर्किदिन साथ मरेका जति दैत्य समस्त जीवित भए र जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र अत्यन्त रिसाए र इन्द्रले रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरे भने मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवताले हार माने र हार मानी स्वर्गबाट भागे। सबै स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गए। बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति सुनाए अथवा बताए। अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी स्वयं प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो प्रकारको वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल अथवा कतै कुनै समयसम्म कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू श्री महादेवका शरणमा जाओ, उनैले मात्र चाहिँ यो तारकासुरको अन्त्य गर्नेछन्। यति भन्दा देवताहरू त्यहाँबाट आए र आएर मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। तपाईँ हाम्रो नेपालको मृगस्थलीमा आएर उनीहरू लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। अब तारकासुरले स्वर्गलाई जित्यो, अब आफै त्यहाँ राजा भयो, इन्द्र आफै बनेर त्यहाँ बसेर भोग गर्न लाग्यो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको पनि धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने श्री महादेवका कुमार र श्री गणेश दुई पुत्र भइसकेका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा जाउँ र कैलाशमा गई श्री महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र भगवान शिवजी कहाँ पुगे। अनि गएर भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको पनि धेरै काल भइसक्यो, धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि भगवान श्री महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाओ र सेनापति बनाई युद्ध गर्न जाओ। यति भनेपछि अब सबै देवता प्रसन्न भए। भगवान श्री महादेवले भन्नुभयो, तिमीहरू युद्ध गर्नका लागि जाओ, पछि पछि म पनि आउनेछु अथवा पछि म आउनेछु। यदि महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथ गण समेत भए तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। तर श्री गणेशलाई भन्न बिर्सेछन्। अनि श्री गणेशले आफ्नो वाहन मुसोसित भने, हेर हेर, मलाई वरदान दिएर पनि हेला गरे। कुनै न कुनै शुभ काम गर्नुभन्दा अगाडि मलाई सम्झाउनुपर्छ भनेर वरदान दिनुभएको थियो, तर मलाई नै अहिले खोजी गरेनन्। श्री गणेशको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से होला, म अहिले सम्झाएर आउँछु। यति भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। कसले? मुसोले ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब त्यही समयमा भगवान श्री महादेवले आज्ञा भयो। भगवान श्री महादेवले भन्नुभयो, हे देवता हो, विघ्न परेको होइन नि, तिमीहरूले श्री गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति श्री महादेवले आज्ञा गरेपछि श्री गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजन पछि हटायो। त्यो देखेर कुमारले पनि रिसाई तारकासुरको रथ घचेडी 4 योजन पछि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खेची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेवले तत्काल त्यहाँ पुग्नुभयो र त्यहाँ पुगेर तारकासुरको शिर भुइँमा खस्न नदी यानि कि भुइँमा पर्न नपाउँदै बिचैमा समाउनुभयो र गिण युद्ध भूमिमा ढल्यो, यानि कि धड चाहिँ युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश गए अथवा कैलाश पुगे।
उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। हे श्री महादेव, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि भगवान श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य निष्कण्टक होस्। यति भनी बिदा दिनुभयो र इन्द्रादि सकल देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गए र अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां तारकासुर दैत्यवध वर्णनम नाम पञ्चदशोऽध्यायः। अब पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै